एउटा महिलाले फेसबुकमा मेसेज पठाउनु भएको थियो, मेरो श्रीमान अन्त अन्त लागेको छ, अथवा ऊ मप्रति खुसी नभएर हो कि मैले उसलाई खुसी बनाउन नसकेर हो कि के भएर हो, पुरुषलाई बिस्तारामा खुसी बनाउने केही उपायहरू भन्नुहोस् न भन्नुभएको थियो। त्यसैले आजको भिडियोमा पुरुषलाई बिस्तारामा खुसी बनाउने केही तरिकाहरू बताउँछु है त। अरू बाहिरी कुराहरू त छँदैछन्, शङ्का नगर्ने, राम्रो कुरा खाना पकाएर खानिदिने, अरू ती बाहिरी कुरा भयो, तर बिस्तारामा खुसी बनाउने कुराहरू चाहिँ थाहा नभएको हुनसक्छ, अथवा यस्ता यस्ता कुरा थाहा नभएर श्रीमान अरूसँग सल्केको पल्केको नि हुनसक्छ। त्यसैले आफ्नो पुरुषलाई चाहिँ बिस्तारामा कसरी खुसी बनाउने, आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला, काम लाग्न सक्छ। म ममता अर्याल लैलै, यौन साहित्य लेखक, काम जिज्ञासु लेखक, स्त्री पुरुषको सम्बन्धका बारेमा खुलेर लेख्ने बोल्ने भिडियो बनाउने गर्छु। यी मान्छेहरूका मनभित्र रहेका केही यौनसँग सम्बन्धित, काम जिज्ञासुसँग सम्बन्धित कुराहरूलाई भिडियो मार्फत ल्याउने गर्छु। विगत एक वर्षदेखि म ममता डट लैलै युट्युब च्यानलबाट सेक्स सम्बन्धीका कुराहरू हप्तामा दुईवटा लिएर आउँछु भन्न नि चाहेँ। यो च्यानल चाहिँ केही दिन भयो खोलेको, यसमा चाहिँ सधैँ काम जिज्ञासु सम्बन्धीका मात्र भिडियो राख्ने भनेर खोलेको छु। अर्को च्यानलमा कहिलेकाहीँ राख्थेँ, अरू विषयहरू पनि राख्थेँ, तर यो च्यानलमा चाहिँ काम जिज्ञासुका मात्रै कुराहरू राख्ने गर्छु। मैले राख्ने भिडियोहरू सही होइन गलत जस्तो लाग्छ भने चाहिँ डाक्टरहरूसँग सल्लाह चाहिँ लिनुहोस्। मनमा काम जिज्ञासा सम्बन्धी केही पीडाहरू छ, दुःखहरू छ भने त्यसलाई दबाएर नराख्नुहोस् पनि भन्न चाहन्छु। मान्छेको मनभित्र रहेका यौनका जिज्ञासाहरू, रोगहरू डाक्टरसँग गएर खुलेर बोल्न सकोस्, उसले आफ्नो अवस्था बताउन सकोस्, यही नै चाहन्छु म। अनि अर्को कुरा के भन्न चाहेँ भने म एउटा लेखक हो। मैले चाहिँ अहिले त मेरो एक वर्षदेखि तपाईँहरूले मलाई हुन त जुन कुरामा इन्ट्रेस्ट भयो त्यही कुरा नै हेरिन्छ, काम जिज्ञासा सम्बन्धी, सेक्स सम्बन्धीकै भिडियोहरूमा देख्नु भएको छ होला। त्योभन्दा पहिला चाहिँ म शृङ्गारिक, रोमान्टिक सायरी, गजल, मुक्तकहरू, वाचनहरू, कथा वाचनहरू पनि गर्थेँ, ट्रेकिङ पनि गर्थेँ, थुप्रै कुराहरू। तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो ममता अर्याल लैलै फेसबुक मेन आइडी छ, त्यसमा चाहिँ मेरो पुराना विषयवस्तु देख्न सक्नुहुन्छ। मिडियामा पेजहरू त नयाँ नयाँ खुलेका होलान्, तर त्यो च्यानल, त्यो फेसबुक आइडी त पुरानो हुन्छ, त्यसमा भित्रभित्र जानुभयो भने चाहिँ तपाईँहरूले अलिअलि बुझ्नुहुनेछ भनेर नि भन्न चाहेँ। भन्दै ल आजको भिडियोको विषयतर्फ लागौँ है त, पुरुषलाई बिस्तारामा खुसी बनाउने केही तरिकाहरू। अब भिडियोलाई सुरु गरौँ। पुरुष आफ्नो पार्टनर कहिलेकाहीँ शारीरिक सन्तुष्टि, खुसी नमिलेको कारणले गर्दा पनि बाहिर पल्किने गर्छ, अरूसँग सम्बन्ध बनाएको पाइन्छ। यस्ता यस्ती सम्बन्ध अरूसँग बनाउनु पहिलो त यो नराम्रो कुरा हो। यदि यस्तो छ भने पनि आफूमा केही कमी भएर हो कि, यदि यस्तो यस्तो आफूले केही कुराहरू पुरा गर्न सकियो भने आफ्नो पार्टनर अन्त जाँदैन कि, ती ती कुराहरू बताउँछु है त। जस्तै पहिलो नम्बरमा पर्छ तपाईँ बिस्तारामा है, यो कुरा चाहिँ मैले बिस्तारामा कसरी खुसी बनाउने भन्ने कुरा बताउँदैछु। अरू त बाहिरी कुराहरू छुट्टै हुन्छन्, म त्यो भिडियो ममता डट लैलै युट्युब च्यानलमा लिएर आइराखेको हुन्छु, त्यहाँ हेर्न सक्नुहुन्छ। तर बिस्तारामा खुसी चाहिँ कसरी बनाउने, पहिलो नम्बरमा पर्छ तपाईँ सफा हुनुहोस्, कोठालाई सफा राख्नुहोस्। बिस्तारामा जानुभएको छ, फोहोर छ, लुगा यत्रतत्र छ, लिपपोत छैन, सफा छैन, केही गन्ध आइरहेको छ भने पनि मुड खराब हुन्छ। त्यसरी पनि आफूले पार्टनरसँग सम्बन्ध बनाउन मुड लाग्दैन। दोस्रो नम्बरमा आफू पनि सफा हुनुहोस्, सधैँ एउटै पहिरनमा नबस्नुहोस्, कहिलेकाहीँ अनुहारमा पनि केही लिपपोत गर्नुहोस् आफ्नो पार्टनरकै लागि भनेर। साँझ सुत्ने बेलामा नि के गर्नु जस्तो होला, आफ्नो पार्टनरलाई अलि फरक रूप देख्न मन लागेको हुनसक्छ। बाहिर लाएर आउनु परेन, कोठाभित्र उसको लागि एउटा छुट्टै खालको आफू तयार भएर बसिदिनुहोस्, सफा भइदिनुहोस्। यस्तो हुँदा पनि आकर्षित हुन सक्छ पुरुष श्रीमान। दोस्रो नम्बरमा पर्छ यदि तपाईँहरू सम्बन्धमा हुनुहुन्छ भनेपछि माया हुनुपर्छ। अब श्रीमान हो भन्ने एउटा कर्तव्य निभाए जसरी ननिभाउनुहोस्, उसलाई माया गर्नुहोस्। तपाईँले उसलाई कतिसम्म माया गर्नुहुन्छ बताउनुहोस्, बेला बेलामा मायाका कुराहरू गर्नुहोस्। यत्तिकै अब त छोराछोरी पनि भइसके, ठुला भइसके, अब यस्तो हुँदैन भनेर यस्तो यस्तो गर्न थाल्नुहुन्छ। अनि तपाईँहरू आफ्नो जिम्मेवारीतिर लाग्नुहुन्छ। अनि त्यसपछि आफ्नो पार्टनरलाई समय नदिँदा आफ्नो पार्टनर बाहिरतिर पल्केको हुनसक्छ। त्यसैले आफ्नो पार्टनरलाई यति धेरै माया गर्छु भनेर बताइदिनुहोस् बेला बेलामा। तपाईँ नै हो मेरो बुद्धिनी, कराए पनि हाँसे पनि सबै तपाईँ नै हो भनेर उसको कामको पनि सम्मान गर्नु। सबै बिस्तारामा कुरा गर्दाखेरि चाहिँ अलि आनन्दित हुने र अलि धेरै मनमा लिने कुरा लिने हुन्छ। जस्तै बाहिर कुरा गर्दा नहुने, तर बिस्तारामा सँगै भएको बेलामा यी यी कुराहरू गर्नुहोस्। तेस्रो नम्बरमा पर्छ अब बिस्तारामा खुसी बनाउने भनिसकेपछि सेक्स सम्बन्ध, सेक्ससँग नै सम्बन्धित हुने कुरा भयो।
त्यसैले आफ्नो पार्टनरसँग सेक्स सम्बन्ध राख्दै हुनुहुन्छ भने पनि उसलाई कस्तो खालको पोजिसनहरू मनपर्छ त्यस्तै त्यस्तै पोजिसनहरू ट्राई गर्नुहोस्। सधैँ एउटै पोजिसनमा गर्दा पनि मुड खराब भएको हुनसक्छ अथवा इन्ट्रेस्ट नभएको हुनसक्छ। त्यसैले फरक फरक पोजिसनहरू प्रयोग गर्नुहोस्। पोजिसन के के हुन्छन्, कसरी गर्छन्, यो विषयमा म फेरि पछि भिडियो लिएर आउँला। तपाईँहरू सबै थाहा छ, तपाईँहरूलाई जानकारी छ। तर कुनै कुनै पोजिसनहरू खतरनाक हुनसक्छ, जस्तै काउगर्ल पोजिसन, यो पोजिसनमा पनि अलि खतरनाक हुनसक्छ। बढी जोसको बेलामा होस गुमेर अनि पछि दुःख पर्ने यस्तो यस्तो पनि अवस्था हुनसक्छ। त्यसैले कुनै कुनै पोजिसनको बारेमा ध्यान दिनुपर्छ, होइन भने चाहिँ तपाईँहरू फरक फरक पोजिसनहरू अपनाउनुहोस्, सधैँ एउटै तरिकाले नगर्नुहोस् भन्न चाहेँ। अर्को नम्बरमा पर्छ सम्भोगको बेलामा, सेक्सको बेलामा केही मिठा मिठा आवाजहरू निकालिदिनुहोस्। आफ्नो पार्टनरसँग सम्बन्ध गाँस्दै गरेको बेलामा तपाईँले नै हो मलाई यति धेरै खुसी बनाउने, म एकदम खुसी छु, मलाई आनन्द आइरहेछ, तपाईँ नै हो मेरो लागि त भन्ने त्यस्ता त्यस्तै केही आवाजहरू निकालिदिनुहोस् र केही सेक्स गर्दै गर्दाखेरि निकालिने केही आवाजहरू निकाल्नुहोस्। यसले गर्दा पनि बिस्तारामा पुरुषलाई खुसी बनाउन सकिन्छ। मैले केही 3-4वटा आइडियाहरू बताइदिएँ, जस्तै कोठालाई सफा राख्ने, आफू सफा र आकर्षित भएर बस्ने, अर्को नम्बरमा फरक फरक पोजिसनहरू अपनाउने, अर्को नम्बरमा केही आवाजहरू निकालिदिने। आवाज भन्नाले चिच्याएर अरू कोठामा सुन्ने गरी भन्न खोजेको छैन है, उसको श्रीमानको कानमा पुग्ने हिसाबको आवाज जसले उसलाई अझै बढी आनन्दित दियोस्, त्यस्तो खालको आवाजहरू निकाल्नुहोस्। र श्रीमानले सेक्स गर्दै गरेको बेलामा केही I love you जस्ता शब्दहरू, तपाईँ नै हो मेरो लागि, मलाई एकदम रमाइलो लागिरहेको छ, आज यस्तो यस्तो गरेर भयो, यस्तो रमाइलो भयो, मजा आयो भनेर आफ्नो पार्टनरलाई भनिदिनुहोस्। यति गरेपछि श्रीमान खुसी हुन्छन्। बाहिर बाहिर गइरहेछन् भने पनि घरमै थरी थरीको प्रकारहरू खान पाइयो भने बाहिर किन जान पर्यो, होइन? घरमै सबै कुराहरू पाइन्छ भने बाहिर जाँदैन नि त। त्यसैले यो कुराहरूलाई पनि तपाईँहरूले ख्याल गर्नुहोला भन्न चाहे। यो त थियो बिस्तारामा श्रीमानलाई कसरी खुसी पार्ने, फेरि श्रीमतीलाई नि कसरी खुसी बनाउने भन्ने कुराहरू आउला, त्यसको भिडियो पछि लिएर आउँला। अहिलेलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। साथै मनमा लागेका केही जिज्ञासा छन् भने कमेन्टमा लेख्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।